जिउँदो सरकार भएको हुनाले यसले धेरै सपना देखेको छ भन्ने कुरा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिले यही जेठ 7 गते सङ्घीय सदनको दुवै सदनको संयुक्त बैठकमा वर्तमान सरकारको नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो नीति तथा कार्यक्रम लोकतन्त्र, स्वतन्त्रता, सामाजिक न्याय र परिवर्तनको निम्ति विगत 7 दशक यता भएका ऐतिहासिक शान्तिपूर्ण राजनीतिक क्रान्तिहरू, सशस्त्र सङ्घर्ष, जनआन्दोलन, सामाजिक र सामुदायिक आन्दोलनप्रतिको नेपाल राष्ट्रको उत्तरदायित्वको एउटा समष्टिगत दस्तावेज हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भावी विश्वास उज्यालो पनि हो। आधुनिक राष्ट्र निर्माण र लोकतन्त्र प्राप्तिका खातिर नेपाली आमाका कर्मठ र योग्य सन्तानहरूको वीरता र बलिदानको उच्च सम्मान गर्दै ती तमाम आदरणीय शहीदहरू तथा अग्रजहरूको सपनालाई साकार पार्ने दृढ अठोटको मार्गचित्र हो। यो नीति तथा कार्यक्रम नेपाली जनताको लामो समयदेखिको सङ्घर्ष र बलिदानको जगमा निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख भावी समृद्ध नेपालको मार्गचित्र हो। गएको निर्वाचनमा वाम गठबन्धनले नेपाली जनता समक्ष गरेका बाचा, खाएको कसम र देखिएको सपनाको वास्तविकतामा बदल्ने बृहत परियोजना समेत हो यो नीति र कार्यक्रम। सभामुख महोदय, प्रतिपक्षको रचनात्मक भूमिका संसदीय लोकतन्त्रको गहना हो। आफ्नै मनको बागले लखेटिरहेको वर्तमान प्रतिपक्ष आफै भय, त्रास, अन्यल, अनिश्चय र दुविधाको शिकार बनिरहेको जस्तो लाग्दछ। ऊ आफ्नै इतिहासको गरुङ्गो भारीले असाध्यै थिचिरहेको अवस्थामा छ। प्रतिपक्षका मान्यज्यूहरूको अभिव्यक्ति बासी प्रश्नहरूको पुलिन्दा जस्ता छन् र समयले ताजा प्रश्नहरूको माग गरेको छ र ताजा उत्तर पनि खोजिरहेको छ। बासी र पुराना प्रश्नहरूतिर अल्मल्याएर सत्तापक्षलाई अल्छी नबनाउन म प्रतिपक्षका मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँनिर म भन्न चाहन्छु, लोकतन्त्रलाई पद्धतिको रूपमा मात्र होइन, संस्कृतिको रूपमा समेत अवलम्बन गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी प्रतिपक्षको संवैधानिक भूमिका र मर्यादाप्रति सदैव संवेदनशील छ र हुनेछ। 48 सालको संसदमा जस्तो वर्तमान संसदमा प्रतिपक्षले उपेक्षा भोग्नुपर्ने छैन, निषेधको अनुभव गर्नुपर्ने छैन। तत्कालीन अवस्थामा मृत्यु र जीवनसँग जुधिरहनुभएका तत्कालीन प्रधानमन्त्री आदरणीय नेता मनमोहन अधिकारीमाथि गरिएको अमानवीय र संवेदनहीन व्यवहार यो संसदको कुनै पनि मान्य सदस्यहरूमाथि पुनरावृत्त क्रान्ति र आन्दोलनहरू मूलत वाम लोकतान्त्रिक शक्ति र उदार प्रजातान्त्रिक शक्तिको सहकार्यबाट सम्पन्न भएको वास्तविकतालाई कसैले बिर्सन सक्दैन, भुल्न मिल्दैन। संविधान सभामा वामपन्थी शक्तिले प्रभावकारी भूमिकासहित नेतृत्व नगरेको भए संविधानको घोषणा हुन असम्भव थियो भन्ने इतिहास ज्यादै पुरानो भएको छैन। म यो स्मरण गर्न चाहन्छु। संविधानको कार्यान्वयनमा तिनै तहको निर्वाचन, नयाँ संरचना, संस्थाहरूको निर्माण सधैँ मुलुक राजनीतिक स्थिरता र शासकीय स्थायित्वतर्फ अगाडि बढ्दैछ। यस्तो अवस्थामा विगतमा झैँ सरकारमा साझेदारीको आवश्यकता देखिँदैन, तर नेपाली समाजको अग्रगतिका लागि संवैधानिक राजनीतिक शक्तिहरूको बीचमा सहकार्य अनिवार्य छ। नीति तथा कार्यक्रमले यो महत्त्वलाई आत्मसात गरेको छ। सभामुख महोदय, भौगोलिक अखण्डता तथा सामाजिक एकता नेपाली राष्ट्रियताका अभिन्न पाटाहरू हुन्। हाम्रा पुर्खाहरूको बलिदान र रगतसँग साटिएको हाम्रो प्यारो देश, हाम्रो माटो हाम्रा लागि सबैभन्दा प्रिय छन्। हामी सबै त्यही प्यारो देशलाई शिरमा सजाएर यही माटोलाई मुटुमा राखेर दौडिरहेका छौँ। सबै वर्ग, जाति, भाषा, धर्म, संस्कृति, भूगोल र लिङ्गका नेपाली जनताबीचको अटुट एकताले हाम्रो राष्ट्रलाई अझ बलियो र चिरस्थायी बनाउनेछ। जङ्गी महत्त्वाकांक्षासहित तीव्र गतिमा दौडिरहेका हाम्रा छिमेकी मित्र राष्ट्रहरूको प्रगतिबाट फाइदा लिँदै भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नु आज हाम्रो साझा सङ्कल्प हो। यस्तो परीक्षामा पास भएर नेपाली जनताको अपार समर्थन प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वमा रहेको वर्तमान सरकारले यो भूराजनीतिलाई तीव्र आर्थिक विकासका लागि अवसरका रूपमा अगाडि बढाउने सङ्कल्प यो नीति तथा कार्यक्रम मार्फत गरेको छ। नेपाली राष्ट्रवाद कृषि अनुसार बदलिँदैन, अवस्था र स्थिति अनुसार फेरिँदैन भन्ने मानक हामीले यहाँ स्थापित गर्नु छ। सभामुख महोदय, चौडा सडक, अग्ला भवन, रेल, पानी जहाज, ठुला ठुला हवाई मैदान आदि यो नीति तथा कार्यक्रमका चर्चित प्रस्तावहरू हुन्। तर प्रश्न छ, यो कसका लागि, यो किन र कसका लागि? यो विद्यमान संरचना, यसले विद्यमान सामाजिक संरचना र वर्ग संरचनामा के परिवर्तन ल्याउँछ? तर हामी स्पष्ट छौँ, यसले ल्याउने प्रतिफल ती तमाम सीमान्तकृत र श्रमजीवी जनताको जीवनमा उज्यालो ल्याउनु हो। अनेकौँ बोझ र नियतिहरूले अभिशप्त उनीहरूको अनुहारमा मुस्कान ल्याउनु हो। त्यही हो समाजवादी दिशा अनि त्यही हो सामाजिक न्याय जो नीति तथा कार्यक्रममा प्रतिबिम्बित छ। अन्त्यमा सभामुख महोदय, सिद्धान्त र इतिहासको मृत्यु भयो भन्ने भ्रान्तिलाई प्रचार गरेर राज्यलाई दलालहरूको कब्जा गर्ने, राज्य र जनता बीचमा सदैव शत्रुतापूर्ण सम्बन्ध बनाइरहने मान्यता कुनै पनि बहाना र मूल्यमा हामीलाई स्वीकार्य छैन। तसर्थ यो नीति तथा कार्यक्रमले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा राज्यको नेतृत्वदायी भूमिकालाई स्वीकार गरेको छ। लोक कल्याणकारी राज्यको स्थापनासँगै राजनीतिक संस्थाहरूको बढ्दो दलाली चरित्रलाई अन्त्य गर्ने अपेक्षा गर्न सकिन्छ। सभामुख महोदय, नेपालको लोकतान्त्रिक क्रान्तिले संविधान निर्माणसँगै पूर्णता पाएपछि विकास र समृद्धिको भोग जागेको छ, जगाइएको छ। हाम्रो भूराजनीतिले भोक भोकै हिँडेर भावनात्मक गीत मात्र गाउने छुट दिँदैन, दिएको छैन। भोका पेटहरूलाई सन्तुष्ट बनाउन सकियो भने राष्ट्र निर्माणको जग त्यही शक्ति हुनेछ, तर भोका पेटहरू भोकै बस्यो भने विध्वंसको रूप लिन सक्नेछ। हामी यसप्रति सबैमा यो चुनौती हाम्रो हो, तर हामी गम्भीर छौँ। हामी ती भोका पेटहरूलाई राष्ट्र निर्माणमा लगाउनु छ। संसारलाई सुन्दर बनाउन योगदान दिने हाम्रा श्रम शक्तिले यही देशलाई सुन्दर बनाउनेछन्, यही माटोलाई उर्वर बनाउनेछन्। 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसैको उपज हो। अन्त्यमा सभामुख महोदय, यो नीति तथा कार्यक्रममा कृषिको आधुनिकीकरण, जलस्रोतको बहुपयोग, पर्यटन पूर्वाधार, मानव संसाधनको विकास मार्फत राष्ट्रिय अर्थतन्त्रलाई बलियो र उत्पादनमुखी बनाउने कुरालाई अगाडि बढाइएको छ। 2 अङ्कको आर्थिक वृद्धिको कुरा गरेको छ। समृद्ध नेपाल देखाउनु पर्नेछ, यसका लागि सर्वत्र परिवर्तन गर्नुपर्नेछ। अन्तिममा कार्ल मार्क्सले भन्नुभएको एउटा उक्ति यहाँहरूलाई भन्दै म बिदा हुनेछु। सभामुख महोदय, कार्ल मार्क्सले भन्नुभयो, दार्शनिकहरूले विभिन्न ढङ्गबाट संसारको व्याख्या मात्र गरेका छन्, तर मुख्य कुरा जबकि यसलाई बदल्नु हो, त्यसकारण आज बदल्ने समय आएको छ। सभामुख महोदय, तसर्थ परिवर्तनको मार्गचित्र, यो दुनियाँलाई बदल्ने, यो नेपाललाई बदल्ने एउटा मार्गचित्रको रूपमा यो नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति मार्फत यो गरिमामय सदनमा प्रस्तुत भएको छ। म यस कार्यक्रमलाई समर्थन गर्न सबै राजनीतिक दल र मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य लीलानाथ श्रेष्ठ। मान्यजीको समय 5 मिनट।
सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूद्वारा प्रस्तुत नीति तथा कार्यक्रमलाई म पूर्ण रूपले समर्थन गर्छु। सम्माननीय सभामुखज्यू, यहाँ नीति तथा कार्यक्रम बारेमा आज 3 दिनले बहस चलिरहेछ। म पहिलोचोटि यो संसदमा प्रवेश गरेको व्यक्ति हुँ। यहाँ धेरै विद्वान मित्र हुनुहुन्छ, हाम्रो विद्वान मान्यजीहरू हुनुहुन्छ। हामी यहाँ सपनाको कुरा गरिरहेछौँ, जबकि सम्माननीय प्रधानमन्त्रीज्यूले केरुङदेखि लिएर काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनीसम्मको रेलको लागि अध्ययन गर्ने भनेर समझदारी बनिसकेको छ। दोस्रोतर्फ हालै महामहिम प्रधानमन्त्रीसँग, भारतको प्रधानमन्त्रीसँग सम्झौता पनि रेलमार्गको भइसकेको छ, जलमार्गको सम्झौता पनि भइसकेको छ। यो सपना हो कि विपना हो, मैले बुझिनँ। हामी तपाईँहरूबाट सिक्ने कुराहरू हामी गरिरहेछौँ, तर यहाँनिर म के देख्छु भने हाम्रा प्रतिपक्षज्यूहरूले विरोधका लागि विरोध मात्रै गर्दै हुनुहुन्छ। हामी यथार्थको जगमा उभिनु पर्यो। हाम्रो अवस्था के छ? हामीले आर्थिक जुन अवस्था छ, यो देशको विकासको लागि हामीले सुन्दर सपना देख्ने कि नदेख्ने?
यो मुलुकलाई राम्रो बनाउने कि नबनाउने? यदि मुलुकलाई राम्रो बनाउने हो भने यो मुलुकको एउटा सपना देख्नै पर्छ, एउटा ठोस नीति आउनै पर्छ, एउटा ठोस कार्यक्रम आउनै पर्छ। त्यो कार्यक्रम के हो त? यो नीति ठिक छैन, यो कार्यक्रम ठिक छैन भनेदेखि कुन नीति ठिक छ त, कुन कार्यक्रम छ त, त्यो ल्याउनुहोस् न त। तपाईँहरू त लामो समयदेखि यो संसदमा बसिरहनु भएको छ, त्यो ल्याउनु पऱ्यो नि त। हाम्रो नीति यो हो है, यो नीति ठिक छ भनेर कि विरोधका लागि विरोध गर्ने हामी। त्यस कारणले यो सदनलाई गरिमामय बनाउनका लागि ठोस नीति, ठोस कार्यक्रम ल्याउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सत्तारूढ पार्टीको मात्रै होइन, सबै पार्टीको एउटा साझा दस्तावेज हुनुपर्छ। यो मुलुकलाई हामीले कसरी समृद्ध बनाउने। अब हामीले एकले अर्कोलाई विरोध गर्दै हिँडेर समस्या समाधान हुनेवाला छैन। यो नेपाली जनताले सांसदहरूलाई हेरिरहेछ, हाम्रो कुराहरू सुनिरहेछ, उहाँहरूले बुझिरहेछ। हामी के गर्छौँ भने यो बुन्दामा रहेको कुरामा पनि यो कुरो त छैन भन्छौँ, हामी अध्ययन पनि गर्दैनौँ। मलाई दुर्भाग्य यस्तो गरिमामय संसदमा यस्तो कुरा जिम्मेवार तरिकाले प्रस्तुत हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि हामीले साँच्चै मुलुक बनाउने हो भने एउटा समृद्धिको खाका बनाऊ। अब हावादारी कुरा गरेर सम्भव छैन, अब मुलुक बनाउनु पर्छ। जनताले हामीलाई अभिभारा दिएछ यो राष्ट्र निर्माणको लागि। हामीले एउटा सम्झौँ, आफू बसेको ठाउँको याद गरौँ। म सपना देखिरहेछु, म बसेको ठाउँमा एउटा दलित वर्गलाई बस्ने घर छैन, उसलाई एक गाँस खाना खाने, यदि उसले एक दिन मजदुरी गरे भने उसलाई खाने अवस्था छैन, उसको बालबच्चालाई पढाउने अवस्था छैन। हामी स्कुल भर्नाका कुरा गरिरहेछौँ, तर उसको आमा बिमारी भयो भने त्यो बच्चा भोकै स्कुल जान सक्दैन, त्यो अवस्था छ। त्यो नेपालीहरूलाई हामीले कसरी बस्ने बासको व्यवस्था गर्न सक्छौँ? तिनीहरूको उपचार हामीले कसरी गर्न सक्छौँ? त्यो बालबच्चालाई स्कुल कसरी पठाउन सक्छौँ? के कुनै पनि आमा बुवाले आफ्नो छोरालाई असल नागरिक बनाउन चाहन्छ? तर त अहिलेको अवस्था हेर्दा अत्यन्त दुःखदायी अवस्था छ हाम्रो मुलुकको। हामी जुनसुकै क्षेत्रमा हेरौँ, आज हाम्रो मुलुक अब 1.5 महिना छ, 60% मात्र अहिले बजेट खर्च भएको छ। यो अवस्था अहिले आएको होइन सभामुख महोदय, यो अवस्था परम्परागत हिसाबले आइरहेको छ। कहाँ हाम्रो मेकानिजम ठिक छैन त्यतातर्फ जाउँ, त्यो ठिक गरौँ। त्यसको हामीले आधुनिक मेसिनरी ल्याउनुपर्छ कि आमूल परिवर्तन गर्नुपर्छ कि ब्युरोक्रेट्सहरूमा के गर्नुपर्छ, गर्नु पर्यो। होइन भने यो कुरा पुरा हुनेवाला अवस्था देख्दिनँ म। अत्यन्त नाजुक अवस्थामा छ। अहिले हामी हेरौँ शिक्षातर्फ, 5 क्लास पढाइ हुन्छ, 3वटा शिक्षक छ, कसरी क्वालिटी एजुकेसन हुन्छ? आज तराईका बच्चाहरू आउँछ यहाँनिर लोकसेवामा, उनीहरू कम्पिटिसन गर्न सक्दैन, लोकसेवा पास हुँदैन, निराश भएर आज विदेश जानु परेको छ। हामी शिक्षा भनेको मेरुदण्ड हो, त्यो जबसम्म त्यो कुरा हामीले यथार्थ धरातलमा बुझ्दैनौँ, काठमाडौँमा बसेर हामीले सुकिला मुकिला लुगा लगाएर राम्रा कुरा गरेर हुँदैन। हामीले यथार्थ त्यो जनतालाई सम्झिनुपर्छ, जो कर्णालीमा बस्छ, जो हुम्ला जुम्लामा बस्छ, त्यो दलितको बस्तीको याद गरेर योजना बनाउनु पर्छ, अनि हामी अगाडि बढ्न सक्छौँ। म एउटै आग्रह गर्छु संसदका सम्पूर्ण मान्यज्यूहरूलाई कि हामीले एउटा यस्तो योजना बनाऊ जसले मुलुकलाई समृद्धि गर्न सकोस्, त्यस्ता योजना दिन आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री नारायण प्रसाद खतिवडा। मान्यजीको समय 5 मिनट, त्यसपछि मान्य श्री गोमा देवकोटा।
सम्माननीय सभामुख महोदय, यही ज्येष्ठ 7 गते सम्माननीय राष्ट्रपतिज्यूले यो संसदमा प्रस्तुत गर्नुभएको 103 बुँदाको नीति र कार्यक्रमको पक्षमा यो 103 बुँदामा समग्र यो मुलुकको समृद्धि र यो मुलुकको सुव्यवस्था समेटेर अगाडि बढ्नको लागि यो 103 बुँदाले समेटेको छ भन्ने कुरामा म समर्थन जनाउँदै यो नीति र कार्यक्रम लागू भइसकेपछि मुलुक सुव्यवस्थित हुनेछ र समृद्ध बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यति हुँदाहुँदै पनि धारा यो बुँदा नम्बर 78 भित्र मैले सानो सुझाव राख्न खोजिरहेको छु। यो बुँदा नम्बर 78 ले यो फोहोरको व्यवस्थापन अनि त्यसको कृषि क्षेत्रको व्यवस्थापन, वैज्ञानिक उपकरणहरू र कृषिको व्यवस्थापनको बारेमा अघिल्लो बुँदामा मलाई लाग्छ त्यो 35-33 बुँदातिर ती कुराहरू उल्लेख भएका छन् र बुँदा नम्बर 78 भित्र फोहोर विभिन्न सङ्घ संस्था, प्रतिष्ठान, अस्पताल र उपत्यकाभित्रबाट निस्किने फोहोरको सम्बन्धमा उल्लेख गरिएको छ र त्यो फोहोर व्यवस्थापनको लागि नीति र कार्यक्रमले थोरै कुरा अगाडि बोल्नुपर्छ भन्ने मेरो अनुरोध छ र मेरो सुझाव छ। हामी नुवाकोटेहरू, म जुन जिल्लाबाट निर्वाचित भएको छु, हामी नुवाकोटेहरू यो फोहोर बेहोर्न बाध्य छौँ, उपत्यकाको फोहोर बेहोर्न बाध्य छौँ। नुवाकोटको साबिकको ककनी गाउँपालिका, साबिकको ओखरपौवा गाउँ विकास समिति र अहिलेको ककनी गाउँपालिकामा 2062 साल ज्येष्ठ 22 गतेदेखि उपत्यकाको फोहोर फाल्न सुरु गरियो। त्यसलाई 2 वर्षभित्र व्यवस्थित गर्ने र 2 वर्षसम्म चाहिँ अस्थायी रूपमा त्यही ओखरपौवाकै कुनै खुल्ला स्थानमा 2 वर्षसम्म फाल्ने र 2 वर्षभित्रमा बञ्चरे दोभान भन्ने ठाउँमा व्यवस्थित एउटा फोहोर क्षेत्र बनाएर फाल्ने भनेर जुन खालको एउटा सम्झौता भएको छ, हालसम्म 13 वर्ष पुगेर अब ज्येष्ठ 22 गतेबाट 14 वर्षमा प्रवेश गर्छ। त्यो फोहोरको व्यवस्थापन हुन सकेको छैन, खुल्ला ठाउँमा त्यो फोहोर फालिएको छ। मैले के आग्रह गर्न खोजेको सम्माननीय सभामुख मार्फत भने उक्त फोहोरलाई उपत्यकाको उक्त फोहोरबाट कृषिमा प्रयोग हुने खालको मल उत्पादन गरियोस्। नेपाल सरकारको यो नीति र कार्यक्रममा 75-76 को नीति र कार्यक्रममा एउटा मल उत्पादन गर्ने कारखाना त्यो उक्त ओखरपौवा क्षेत्रमा स्थापना गरियोस् र जुन उपत्यकाको फोहोर त्यहाँ सङ्कलन भइरहेको छ, नुवाकोट साबिकको नुवाकोटको ओखरपौवा लगायतका गाउँपालिका गाउँ विकास समितिहरू र धादिङको छत्रे देउलाली लगायतका गाउँ विकास समितिका बासिन्दाहरूलाई त्यो फोहोरले असर गरिरहेको छ। त्यो फोहोरबाट मल उत्पादन गर्न सकियो भने कृषिलाई पनि टेवा पुग्छ। र हाम्रो देशमा अहिले पनि राज्यले भनिरहेको छ मल विदेशबाट ल्याउँदाखेरि अपर्याप्त हुने गरेको, त्यहाँ जनतालाई अभाव हुने गरिरहेको अवस्थामा हामीले त्यसलाई प्राङ्गारिक मल उत्पादन हुन सक्छ कि अर्को मल कुन मल उत्पादन गर्न सकिन्छ हामीले त्यो उपत्यकाको फोहोरबाट, त्यो मल उत्पादन गर्नेतिर सरकारले ध्यान दियोस् र यो नीति र कार्यक्रममा उक्त स्थानमा एउटा मल कारखाना स्थापना गर्नको लागि म सुझाव गर्दछु। र म फेरि सरकारसँग आग्रह गर्छु, हामी त्यहाँ फोहोरबाट हामी एकातिर पीडित छौँ भने अर्कोतिर नुवाकोट जिल्लाको विदुर नगरपालिकामा मैले अघिल्लो पटक बोल्दा पनि भने समथर जमिन थोरै मात्रै समथर जमिन छ, उर्वर छ र सिँचाइ योग्य छ। त्यो ठाउँमा चाहिँ फेरि सरकारले देशभरिका चोरहरू लगेर राख्ने भनेर केन्द्रीय कारागारको नाममा त्यो जग्गा कब्जा गर्ने जुन काम गरेको छ, हामी नुवाकोटेले पटक पटक भनेका छौँ उक्त ठाउँमा व्यावसायिक कृषि प्रयोगशाला र कृषि उपजको थोक बजार केन्द्र स्थापना गरियोस् भनेर नुवाकोटेले माग्दा माग्दै त्यहाँ केन्द्रीय गारको स्थापना गर्नको लागि सरकारले निर्णय गरिरहेको छ। र नुवाकोट एकातिर फोहोरको व्यवस्थापन गर्नुपर्ने, अर्कोतिर फेरि सबै देशभरिका चोरहरूको व्यवस्थापन पनि नुवाकोटमै लगेर गर्नुपर्ने यो पीडाले गर्दाखेरि नुवाकोटे जनता र हामी नुवाकोटका प्रतिनिधिहरू आक्रान्त भइरहेको यो अवस्थामा म राज्यको यो वर्षको नीति कार्यक्रम र बजेटबाट उक्त उपत्यकाको फोहोर फाल्ने ठाउँमा एउटा मल कारखानाको स्थापना गर्नको लागि जोरदार माग गर्दछु। यदि उक्त ठाउँमा मल कारखाना स्थापना भएको खण्डमा सिङ्गो 3 नम्बर प्रदेश र देशभरिकै फोहोर पनि नुवाकोटेले व्यवस्थापन गर्नेछ भन्ने कुरा पनि म सम्माननीय सभामुख मार्फत सरकारलाई जानकारी गराउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
माननीय श्री गोमा देवकोटा। मान्यजीको समय 5 मिनट, त्यसपछि माननीय गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, यहाँ सपना सपना सपनाका कुराहरू आइराखेका छन्। केही मान्छेले सपना देख्छ आफ्नो वरिपरि मात्रै। जब देशको लागि, जनताको लागि सपना देख्छ, ती मान्छेले लामो सपना देखेको हुन्छ देश बनाउने। त्यसकारण म सम्माननीय माननीय सभामुख महोदय, दशौं वर्षदेखि बनेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व बहुमतको सरकारले संसदमा सम्मान्य राष्ट्रपति मार्फत प्रस्तुत गरेको नीति तथा कार्यक्रम देशको आगामी बाटो देखाउने प्रकारको छ। यो कार्यक्रम लागू भयो भने देश समृद्धिको बाटोमा अघि बढ्ने निश्चित छ। तर नीति कार्यक्रम कार्यान्वयन नहुने हाम्रो देशको समस्यालाई सरकारले कसरी समाधान गर्न सक्छ? त्यसले यी नीति कार्यक्रमको सफलता असफलता निर्धारण गर्न सक्ने हुन्छ। भौतिक संरचना निर्माण अभियानका रूपमा अघि बढाउने, कृषिलाई आधुनिकीकरण गरेर देशलाई आत्मनिर्भर बनाउने, उद्योग विकास गर्ने, खानी उत्खनन गर्ने जस्ता देशलाई समृद्धि बनाउने अनेक कार्यक्रमहरू नीति तथा कार्यक्रममा ल्याइएका छन्, जसमा म हार्दिक समर्थन गर्दछु। नीति तथा कार्यक्रममा नपरेका तर हाम्रा लागि नगरी नहुने केही विषय म यहाँ उल्लेख गर्न चाहन्छु। सूर्य तथा भित्री मधेसका उपत्यकालाई आर्थिक तथा औद्योगिक कोरिडोरको रूपमा विकास गर्न मदन भण्डारी राजमार्गको निर्माण गर्ने घोषणा यो नीति तथा कार्यक्रममा एउटा महत्त्वपूर्ण विषय हो। तर वन जङ्गलको विनाश र त्यहाँका प्रकृतिकै कारणले चुरे र भित्री मधेसका उपत्यकाहरू बगर बनिरहेका छन्। नदी र खहरेहरू नियन्त्रण नगर्ने हो भने त्यहाँका उर्वरा उपत्यकाहरू मरुभूमि बन्ने खतरा छ। त्यसैले म सरकारलाई भित्री मधेसका उपत्यका जोगाउन नदी र खहरे नियन्त्रणलाई अभियानका रूपमा अघि बढाउने गरी कार्यक्रममा पारियोस् भन्ने माग गर्दछु। चुरे र भित्री मधेसमा ऐलानी जमिन ठूलो समस्याको रूपमा रहेको छ। 30औं वर्षदेखि जनताले उपभोग गरिरहेका जमिन नापी नहुँदा तथा जनताले पूर्जा नपाउँदा त्यसलाई ब्याङ्कमा राखेर उद्योग र व्यापार गर्ने समस्या परेको छ। त्यस्ता ऐलानी जमिनमा ठुला बजारहरू सबै बसिसकेका छन्, तर नापी नहुँदा राजस्व समेत गुमाइरहेका छन्। निश्चित मापदण्ड बनाएर त्यस्तो जमिनहरू नापी गरेर वर्षौंदेखि बसोबास र जोत भोग गरिरहेका जनतालाई पूर्जा दिने कार्यक्रम यसमा समावेश गर्न म सरकारसँग माग गर्दछु। गुठी जमिनलाई रैकर बनाउने मध्ये देशको ठुलो समस्या बारे पनि यो नीति तथा कार्यक्रममा मौन छ। सयौं वर्षदेखि जनताले उपभोग गरिरहेका गुठीको जग्गालाई रैकर बनाएर पूर्जा दिनुपर्ने आवश्यकता छ। पूर्जा नहुँदा पुस्तौंदेखि भोग गरिरहेका जमिन बेचबिखन गर्न तथा बैङ्कमा राखेर उद्योग व्यवसाय गर्न समस्या परिरहेको छ। यो समस्या समाधान गर्ने गरी कार्यक्रम राख्न पनि म सरकारसँग माग गर्दछु। सम्माननीय सभामुख महोदय, म एउटा शब्द मात्रै यहाँ जननेता मदन भण्डारीको शब्द राखेर म यो म अन्त्य गर्न चाहन्छु। जबसम्म हामी पौडी खेल्न जान्छौँ, त्यो पौडी खेल्दा हामी मैदानमा पुगेनौँ भने त्यहाँ फोहोर र सफा हामीले चिन्न सक्दैनौँ। त्यसकारण म प्रतिपक्षका मान्यज्यूहरूलाई यो नीति र कार्यक्रम जनताको पक्षमा छ कि छैन, राष्ट्रको पक्षमा छ कि छैन भन्ने राम्रोसँग पढ्न र बुझ्न म अनुरोध गर्छु। धन्यवाद।
मान्य श्री गणेश सिंह ठगुन्ना। मान्यजीको समय 5 मिनट, त्यसपछि मान्य श्री घनश्याम भुसाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति महोदयबाट आर्थिक वर्ष 2075-76 को लागि नेपाल सरकारको नीति र कार्यक्रम सदन समक्ष प्रस्तुत भएको छ। यो नीति र कार्यक्रम नेपाली जनताको परिवर्तनको चाहना अनुसार र भर्खरै सम्पन्न आम निर्वाचनमा जनताबाट व्यक्त जनादेश अनुसार आएको छ। यसले समृद्ध नेपाल र सुखी नेपालीको नारालाई लागू गर्ने अठोटका साथ यो नीति र कार्यक्रम अगाडि सारिएको छ। यसकारणले यो नीति र कार्यक्रमलाई म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। साथै यो नीति र कार्यक्रम नयाँ ढङ्गको परिस्थितिमा र हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र निर्माण गर्ने अभियानका रूपमा आएको हुनाले थुप्रै मित्रहरूलाई यसप्रति समर्थन नहुन सक्छ। यो मौलिक रूपको नीति र कार्यक्रम छैन, परम्परागत रूपको यो नीति र कार्यक्रम छैन। यो अत्यन्त महत्त्वपूर्ण लक्ष्य लिएर र साँच्चीकै भन्ने हो भने महत्त्वाकांक्षी लक्ष्य लिएर यो नीति र कार्यक्रम आएको छ। किनभने नेपालको विकासको लागि, नेपाली जनताका परिवर्तनका चाहनाहरू परिपूर्ति गर्नको लागि हामीले महत्त्वाकांक्षी कार्यक्रमहरू र योजनाहरू लागू गर्न सकेनौँ भने हामी धेरै पछाडि पर्न जानेछौँ। यसकारणले अब हामीले यो आँट गर्नै पर्छ। हामीले नयाँ कार्यक्रमहरूलाई लागू गर्दै यो देशलाई समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउनु जरुरी छ। प्रतिपक्षका मित्रहरूले कतिपय ठाउँमा यो महत्त्वाकांक्षी छ तर अपुरो छ भनेर पनि प्रश्न उठाइरहेका छन्। महत्त्वाकांक्षी छ भने अपुरो कसरी हुन गयो, कुन बुँदामा यो अपुरो छ? यहाँहरूको सहयोग सरकारलाई र यो सदनमा आवश्यक छ, यहाँले प्रष्ट रूपमा राख्नुपर्छ। त्यस्तै किसिमले यो देशमा जुन किसिमको आज हामी अधोगतिमा छौँ, मैले पटक पटक भन्ने गरेको छु, हामीले औद्योगिक उत्पादन यो मुलुकमा बढाउन सकेनौँ भने अब पनि नेपाल हामी समृद्ध बनाउन सक्दैनौँ। तर मलाई अत्यन्त खुसी लागेको छ, यो नीति र कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण बुँदाका रूपमा नेपाललाई औद्योगिकरणको दिशामा अगाडि बढाउने किसिमले कार्यक्रमहरू आएका छन्। साना उद्योगहरू, मझौला उद्योग मात्र नभएर विदेशी उद्योगहरू समक्ष समेत प्रतिस्पर्धा गर्ने किसिमले नेपाललाई उद्योग धन्दा खोलेर अगाडि बढाउने किसिमको जुन यो नीति र कार्यक्रम आएको छ, यसलाई प्रतिपक्षका मित्रहरूले पनि स्वागत गर्नुपर्छ। किनभने 46-47को परिवर्तन पछाडि 48 सालमा बनेको सरकारले जसरी नेपालमा बनेका उद्योग धन्दाहरूलाई प्राइभेटाइज, यो निजीकरणको नाममा बेच्ने काम गरेर नेपाली जनताको आज यो एउटा कङ्गालीको अवस्था आएको छ। आज लाखौँ लाख नेपाली जनताहरू खाडी र अरब मुलुकमा एउटा मजदुरी गर्नको लागि जानुपर्ने अवस्था सिर्जना भएको छ। त्यो अवस्थाको सिर्जना बनेको नेपालमा भएका थोरै उद्योगहरूलाई पनि 48 सालपछिको सरकारले जसरी निजीकरणको नाममा बन्द गर्ने काम गर्यो, त्यसले नेपालको एउटा यो पछाडि फर्क नेपाली जनताको उन्नति र प्रगतिमा ठुलो बाधा पुर्याएको छ। यो नीति र कार्यक्रमले अब औद्योगिकरणको मार्फत नेपाली जनताहरूको त्यो चाहनालाई पूर्ति गर्नेछ। यसकारणले म सम्पूर्ण साथीहरूलाई यसमा सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै किसिमले प्रधानमन्त्री रोजगार कार्यक्रम यसमा समेटिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम समाजमा रहेका विपन्न वर्गका मान्छेहरूले यो पाउनुपर्छ। अब बजेट बनाउँदाखेरि सरकारले यसलाई विपन्न वर्गमा लागू गर्नुपर्छ। अहिले पनि केन्द्र सरकारका कार्यक्रमहरू, प्रदेश सरकारका कार्यक्रमहरू र स्थानीय तहका कार्यक्रमहरू अलि टाठा बाठा मान्छेहरूकै हातमा उपभोक्ता समितिहरू मार्फत कार्यान्वयनमा गइरहेको छ र समाजमा रहेका गरिब जनताहरू, कमजोर जनताहरू, कमजोर जाति, पछाडि परेका जनसमुदायहरू लाभान्वित हुन सकिरहेका छैनन्। अब प्रधानमन्त्री रोजगार आयोजनाले ती कार्यक्रमहरूलाई समेट्नेछ भन्ने मैले आशा राखेको छु। सरकारले केही कुराहरू नयाँ ढङ्गले अगाडि बढाउनेछ। पिछडिएको क्षेत्र जसरी विगतमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीको सरकारले दार्चुला जस्तो पिछडिएको क्षेत्र जिल्लालाई पिछडिएको क्षेत्रमा नराखेर अरू अरू सुगम ठाउँहरू राखेका छन्, यसलाई परिमार्जन गर्दै पिछडिएको क्षेत्रको पुनर्परिभाषित गरिनेछ र भूकम्प पीडित लगायत दार्चुला लगायतका बाढी पीडितहरूलाई पनि यसमा आगामी दिनमा कार्यक्रमहरूमा समावेश गरिनेछ। 1 नम्बरदेखि 7 नम्बरको दार्चुलाको तिङ्कर नाकासम्म उत्तर दक्षिण कनेक्टिभिटीमा जोडिनेछ भन्ने कुरा म आगामी बजेटबाट त्यो कुरा आउनेछ भन्ने कुरा यहाँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय श्री घनश्याम भुसाल, समय 7 मिनट। यस पछाडि माननीय श्री बालकृष्ण खाँड।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यहाँ यो नीति कार्यक्रमको समर्थन गर्न उभिएको हुँ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने हरेक पिँढीले इतिहासमा आफ्ना कर्म गर्छन्, आफ्नो जिम्मामा, ती पिँढीहरूको जिम्मामा हिजो बाँकी रहेका कामहरू पनि पर्छन्। राजा महेन्द्रको, मेरो दृष्टिमा राजा महेन्द्रको सबैभन्दा प्रतिक्रियावादी काम भूमि सुधार गर्न नसक्नु थियो र त्यो पछि सर्यो, त्यो हाम्रो पिँढीमा सर्यो। काङ्ग्रेसले त्यो पुरा गर्न सकेन। उसका लागि त विदेशीहरूका लागि अझ राजनीतिक भाषामा भन्दाखेरि उदारीकरणका लागि कानुनहरू बनाउनु र ती कानुनहरू लागू गर्नु मात्रै नेपाली काङ्ग्रेसको सिद्धान्त थियो, जसले गर्दाखेरि त्यो ऋण पुरा हुन सकेन, चुक्ता हुन सकेन र आज हामी यो मुलुक ऋणी छ भन्ने लाग्छ मलाई चाहिँ। यस हिसाबले हेर्दाखेरि आज यो बेला हामी सबैको बेला हो, नेपालीहरूको बेला हो, समस्त नेपाली जनताको बेला हो। त्यसमध्ये जिम्मेवारीको हिसाबले यो वामहरूको बेला हो, कम्युनिस्टहरूको बेला हो, मार्क्सवादीहरूको बेला हो। किनभने हामीले त्यो इतिहासका त्यो ऋण चुक्ता गर्नुपर्नेछ र आफ्नो पिँढीको भूमिका पुरा गर्नुपर्नेछ। मैले किन समर्थन गर्छु भनेको थिएँ भने यहाँ एउटा कुरा छ, खास गरी मुख्य कुरा छ, समस्त इतिहासको ऋण चुक्ता गर्ने र आज हामीले जिम्मेवारी पुरा गर्ने एउटा वाक्य छ। यो 30 बुँदामा 5 वर्षभित्र कृषिमा आश्रित करिब 2/3 जनसङ्ख्याको ठूलो हिस्सा गैर कृषि क्षेत्रमा परिचालित हुने अवसर सिर्जना गरिनेछ। यो इतिहासको सबभन्दा ठूलो कर्म हुनेछ जसका लागि हामी खडा छौँ। कसरी गरिन्छ, के के कार्यक्रमहरू हुनेछन्, यसमा धेरै कुराहरू छन् र अरू बुँदाहरूले यसलाई प्रतिनिधित्व गर्छन्, यसलाई व्याख्या गर्छन् भन्ने लाग्छ सभामुख महोदय। हामीलाई के थाहा छ भने अबको आजको भूमिको समस्या भूमि बाँडेर हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। अहिले ल्यान्ड सिलिङ, अहिले हदबन्दी 5 बिघा राख्यो भनेदेखि पनि त्यो 5 बिघा माथिको सम्पूर्ण जमिन कब्जा गरेर राज्यले लिएर अरू 1 हेक्टरभन्दा कम भएकाहरूलाई बाँड्यो भनेदेखि पनि 1 हेक्टर पुग्दैन भन्ने कुरा हामीलाई थाहा छ। यसले गर्दा हिजोको जस्तो भूमि बाँडेर हुन्छ भन्ने मलाई लाग्दैन, हामीलाई त लाग्दैन र हामी यसमा असाध्यै सचेत छौँ। यसले गर्दा हामी त्यो कृषिको जनसङ्ख्या जो त्यहाँ टाँसिएको छ त्यो जनसङ्ख्यालाई उद्यममा ल्याउने नै हो र सम्पूर्ण यसका अरू धाराहरू, यसका अरू बुँदाहरू त्यसमा केन्द्रित छन्। यो कुरा स्वतः प्रष्ट छ भन्ने मलाई लाग्छ। यसर्थ जहाँसम्म राजनीतिक प्रतिबद्धताको कुरा छ, हामी यो सम्पूर्ण राज्यलाई त्यतातिर लैजान्छौँ। 5-7 लाख राज्यको तलब खाने यो सम्पूर्ण कर्मचारी तन्त्रलाई त्यतापट्टि लैजान्छौँ। हामी 37-38 हजार जो चुनिएर आएका छौँ, हामी सम्पूर्ण हिसाबले उद्यमसँग जोडिने कुरा, हरेक आना पाए उद्यमसँग जोडिन्छ भन्ने तर्फ लिएर जान्छौँ, त्यसको ग्यारेन्टी गर्छौँ। त्यस खालको हाम्रो कर प्रशासन, सार्वजनिक प्रशासन, हरेक हिसाबले हाम्रो न्याय व्यवस्था सबै हिसाबले हामीले लिड गर्छौँ र यस्तो राज्य बनाउँछौँ। त्यस्तो राज्य बनाउँछौँ भन्ने कुराको ग्यारेन्टी एउटा चर्चा नभएको कुरा हो कि आज यो कम्युनिस्ट पार्टी एकीकृत भएको छ र एउटा ऐतिहासिक अवसर मुलुकका लागि प्राप्त छ। त्यो अवसर के हो भने स्वयं हामीले हाम्रो पार्टीलाई यस्तो राज्य बोक्न सक्ने गरी राष्ट्रिय पुँजीको विकास गर्न सक्ने र समाजवाद सार्थक पार्न सक्ने त्यो राज्य बोक्ने त्यो पार्टी हामी निर्माण गर्छौँ भन्ने बारेमा हामीले कम चर्चा गरेका छौँ। सम्मान्य सभामुख महोदय, अब हामी जाने त्यतापट्टि हो। हाम्रो सम्पूर्ण शक्ति, हाम्रो यो सम्पूर्ण पङ्क्तिलाई हामीले त्यसरी निर्माण गर्छौँ। हामी हरेक व्यक्ति हाम्रो पार्टीको सदस्य उत्पादनसँग जोडिएको हुनेछ, उसले नकमाएको सम्पत्ति खाने छैन भन्ने कुराको हामीले ग्यारेन्टी गर्छौँ, अथवा हरेक पार्टी सदस्यले कमाएर खानेछ। दोस्रो, त्यो कमाएको सम्पत्तिको, कमाइको हरेक आनाको ट्याक्स तिर्छ भन्ने कुराको हामीले ग्यारेन्टी गर्छौँ। र यसो गर्दाखेरि यसै हेर्दा यो पुँजीवादी जस्ता माग देखिन्छन्। हो, तपाईले सिद्धान्तको आँखामा हेर्नुभयो भने यो पुँजीवादी जस्तै हुन्, तर यसलाई समाजवादले नियमन गर्छ। त्यस हिसाबले भन्ने हो भने तेस्रो यसको चरित्र, यो पार्टीको चरित्र के हुनेछ भने हामीले तिरेको, हरेक पार्टी सदस्यले तिरेको करको त्यसको उपयोग मुलुकका सीमान्त ती श्रमिक, दलित, ती जनजातिहरूको पक्षमा हुन्छ कि हुन्न भन्ने कुरा ग्यारेन्टी गरिनेछ र यस्तो एउटा तलदेखि माथिसम्मको सुदृढ पार्टी बनाइनेछ। यस्तो पार्टीले म त भन्छु यो आफै पनि हिजोका जडताहरूबाट मुक्त हुन्छ र अरू प्रतिपक्षीहरूलाई पनि जडताबाट मुक्त गर्नका लागि यसले प्रेरित गर्छ र अगाडि बढाएर लिएर जान्छ। यसरी हामीले आउने 5 वर्षभित्रमा हामी त्यो दिशातर्फ जान्छौँ। यसरी जानका लागि स्वयं हाम्रो पार्टी त्यति पारदर्शी निर्माण गर्छौँ, त्यति लोकतान्त्रिक बनाउँछौँ। हाम्रा हरेक पार्टीका कमिटीहरूमा यो विषयमा छलफल हुनेछन्, राष्ट्रका विषयमा छलफल हुनेछन्, हाम्रा वैदेशिक नीतिहरूका बारेमा छलफल हुनेछन्, त्यहाँको शिक्षा स्वास्थ्यका बारेमा छलफल हुनेछन्, त्यहाँ सीमान्तकृत जनताको अधिकारका बारेमा कुरा हुनेछन् र तिनीहरू ती स्वयं छलफलहरू सोझै जनतासँग गाँसिनेछन्। यसरी हामी भविष्यका हिसाबले भन्ने हो भने यो अहिलेको प्रतिनिधिमूलक मात्रै होइन, यो प्रतिनिधिमूलक लोकतन्त्रलाई अझ डाइरेक्ट डेमोक्रेसीतर्फ, अझ प्रत्यक्ष डेमोक्रेसीतर्फ, प्रत्यक्ष लोकतन्त्रतर्फ लैजानका लागि हामी निरन्तर लागिरहनेछौँ। यो पार्टी यस्तो सबल सुदृढ पार्टी नै आगामी समाजवादको राष्ट्रिय पुँजी निर्माणको ग्यारेन्टी हुनेछ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
माननीय श्री बालकृष्ण खाँड, समय 6 मिनट। यस पछाडि माननीय श्री लेखराज भट्ट।
सम्माननीय सभामुख महोदय, सरकारले भर्खरै नीति र कार्यक्रम लिएर आएको छ र नीति र कार्यक्रममा गम्भीर छलफल र बहस हुनु स्वाभाविक नै हो र हामीहरू बहुदलीय शासन व्यवस्थामा आस्था राख्नेहरू, विश्वास गर्नेहरूले यो दलीय पद्धतिमा दलको नै सरकार रहन्छ र दलमा सरकारमा रहेका राजनीतिक दलहरू र सरकारमा सामेल नभएका राजनीतिक दलहरू र खास गरेर प्रमुख प्रतिपक्ष र प्रतिपक्षले सरकार र नीति र कार्यक्रममा सुधारका लागि त्यो अझै जनताको पक्षमा होस्, अझै जनताको महत्वाकांक्षालाई सम्बोधन गर्न सकियोस्, सरकार अझै तीव्र वेगमा अगाडि बढोस्, त्यसको लागि नै हामीले आलोचना गर्ने हो, कमी कमजोरीलाई पोइन्ट आउट गरिदिने हो। हुन त यहाँ रोस्टममा सत्तापक्षकै मान्यजीहरूले पनि यो नीति र कार्यक्रम पूर्ण छैन, यसका केही पन्नाहरू खाली नै छन्, यसमा मुद्रणमा चाहिँ केही कमी कमजोरीहरू छ, यसमा थप्दै गइन्छ भनेर पनि उहाँहरूले भन्नुभएको छ र उहाँहरू आफैले नै यो पूर्ण भइसकेको छैन पनि भन्नुभएको छ। तथापि यसलाई अझै परिष्कृत कसरी गराउने त्यो हामी सबैको दायित्व हो। सभामुख महोदय, म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजी र सरकारलाई यो नीति र कार्यक्रम अहिलेको नेपाली जनताले चाहेको जस्तो बनाउनुहोस्, अझै यसलाई परिष्कृत बनाउनुहोस्। जनताले हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट एउटा सुखानुभूति प्राप्त गर्न सकुन्, यसका प्रतिको भरोसा, यसका प्रतिको बलिदान, यसका प्रतिको समर्पण खेर नजाओस्, हाम्रो चाहना त्यही नै हो। सम्मान्य सभामुख महोदय, साथीहरू मान्यजीहरूले बोल्दाखेरि पार्टी कुरा पनि गर्नुभएको छ, दलीय व्यवस्थामा पार्टी कुरा त आउँछ नै, तर हिजो एक आपसमा एउटै झन्डा, एउटै दर्शन, एउटै विचार बोकेका पार्टीका नेताहरू आपसमा बोल्नुहुन्थेन। हामीले निर्दलीय पञ्चायती व्यवस्थाको अन्त, राजाको निरङ्कुशताको समाप्ति लागि कङ्ग्रेस प्रतिबन्धित नै थियो। सभामुख महोदय, सर्वोच्च नेता गणेश मानजीको घर आँगनमा साक्षीबारीमा एउटा ठुलो महासम्मेलन भयो। त्यो महासम्मेलनमा सर्वोच्च नेता गणेश मानजीले नै वामपन्थीहरू, कम्युनिस्ट पार्टीका साथीहरूले मोर्चा बनाएर आउनुहोस्, मिलेर आउनुहोस् तपाईँहरू एउटै सिद्धान्त छ, एउटै झन्डा छ। हामीलाई पनि अलमल भयो, जनतालाई पनि अलमल भयो। त्यहाँले तपाईँहरू मिलेर आउनुहोस्, सकभर मोर्चा बनाएर आउनुहोस् भनेपछि अनि संयुक्त वाम मोर्चा बनेको हो। त्यतिखेर मनमोहन अधिकारीजीले त्यो समारोहमा सम्बोधन गर्नुभएको थियो, कामरेड साना प्रधानजीले पनि सम्बोधन गर्नुभएको थियो। मलाई विश्वास छ अहिलेका ठुला नेताहरू त्यतिखेर हामीहरू विद्यार्थी मोर्चामै थियौँ। मैले पनि त्यो सम्मेलनमा नेवी सङ्घको अध्यक्षको हैसियतले बोलेका थिएँ, त्यहाँले मलाई याद छ। त्यसपछि वामपन्थीहरूमा, नेपालका कम्युनिस्टहरूमा एकता र कहिले टुटफुटको चाहिने श्रृङ्खला अगाडि बढिरहेको छ। अहिले भर्खरै दुईटा कम्युनिस्ट पार्टी मिल्नुभएको छ, हाम्रो शुभकामना छ। नेपाली काङ्ग्रेस तर्फबाट उहाँहरूलाई शुभकामना र बधाई छ। तर नेपाली काङ्ग्रेस नेपालको प्रजातान्त्रिक राजनीतिमा, जनउत्तरदायी राजनीतिमा यो मातृ पार्टी पनि हो। यसका पनि केही कमी कमजोरी होलान्, तथापि यसले त्यो अभिभावकत्व लिन्छ, सत्तामा रहँदा पनि लिन्छ र प्रतिपक्षमा रहँदाखेरि पनि यसले आफ्नो अभिभावकत्व लिन्छ भन्ने म आग्रह गर्न चाहन्छु। खास गरेर अहिले जनताले जो सपना देखेका छ, जनताले जुन महत्वाकांक्षा प्रकट गरेका छ, त्यो महत्वाकांक्षालाई हामीले पुरा गर्ने हो सभामुखज्यू। र यो क्रममा जुन खालको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो गणतन्त्रको अनुभूति जनताले गर्नु पर्यो। जनताको घर आँगनमै सिंहदरबार, सबैको नाम बदलेर सिंहदरबार त गर्ने होइन नि सभामुखज्यू। जनताको घर आँगनमै सिंहदरबार भनेको स्थानीय निकायहरूलाई इम्पावर गर्ने, प्रदेशलाई इम्पावर गर्ने हो। त्यहाँले यो नीति र कार्यक्रमले स्थानीय निकायहरूलाई सशक्त बनाउने, जनताको पक्षमा उभ्याउने, जनताको घर अगाडि नै सरकारलाई सेवा र सुविधा र सरकारको पहुँच स्थापित गर्ने हो। त्यो क्रममा यति ठुलो चाहिने नीति र कार्यक्रमले धेरै सङ्केत दिन सकेका छैन। त्यहाँले अहिले पनि आग्रह छ कि सरकारले जनतालाई घर आँगनमै सिंहदरबार पुर्याउने, सरकारको सेवा र सुविधा पुर्याउने जुन खालको कमिटमेन्ट हो, त्यो कमिटमेन्ट अनुसार नै अगाडि बढ्न जरुरी छ। त्यसका लागि भौतिक पूर्वाधारको पनि विकास गर्नै पर्दछ। धेरै कुराहरू यहाँ आइसकेका छन्। त्यसै मानवीय क्षमताको पनि विकास गर्नु जरुरी छ र मानवीय द्वन्द्वको व्यवस्थापन पनि हामीले गर्नु जरुरी छ। त्यस कारणले यो कुरामा सरकार गम्भीर बनोस् है भनेर चाहिँ हामीले सरकारलाई मद्दत स्वरूप नै यो नीति र कार्यक्रममा सरकारका गतिविधिहरूको बारेमा हामीले कतिपय प्रतिक्रियाहरू दिएका छौँ। त्यसलाई कतिपय मान्यजीहरूले सहजतापूर्वक लिनुभएको छ, उहाँहरूलाई धन्यवाद। कतिले चाहिँ नि यो अभ्यासमा कमी भएर होला, त्यसलाई बढ्तै नै आपत्ति पनि गर्नुभएको छ। त्यस कारणले यहाँ प्रतिपक्षले राखेका कुरामा सरकारले के कुरा सुधार्न सकिन्छ त्यसमा गम्भीर हुन जरुरी छ। त्यस कारणले राज्य प्रणालीभित्र हामी सँगै सँगै नै छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी सबैको साझा प्रयत्न रूपान्तरित गरेको हो। हाम्रै पार्टीको सभापति आदरणीय सुशील कोइराला प्रधानमन्त्री भएको र कङ्ग्रेस ठुलो पार्टीको रूपमा रहँदै हामीले संविधान जारी गरेको हो सबैले मिलेर। हाम्रै पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा स्थानीय, प्रादेशिक र सङ्घीय तहको हामीले निर्वाचन गरेको हो। त्यस कारणले हाम्रो जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टका प्रति सबै साथीहरू चाहिँ गम्भीर भइदिनुहोस् र यहाँ उठेका कुराहरू चाहे सत्तापक्षका हुन्, चाहे सत्तालाई समर्थन गर्ने हुन्, चाहे प्रतिपक्षका प्रतिनिधिहरूले हुन्, उठाएका कुराहरूलाई सरकारले बडो सहजताका साथ, बडो गम्भीरता साथ लिएर यसमा भएका कमी कमजोरीहरूलाई अझै परिष्कृत गरेर अझै राम्रो बनाउनुहोस्, अझै ठोस बनाउनुहोस्, जनताले चाहेकै जस्तै चाहिँ नेपाल बनाउन सकियोस् भन्ने नै हाम्रो धारणा हो। धन्यवाद।
माननीय श्री लेखराज भट्ट, समय 7 मिनट। यस पछाडि माननीय श्री एकवाल मिया।
सम्माननीय सभामुख महोदय, यहाँ अहिले हामी यो नीति कार्यक्रममा छलफलमा छौँ, बहसमा। सम्माननीय राष्ट्रपति प्रस्तुत गरेको नीति कार्यक्रममा त यहाँ समर्थन र त्यसका समालोचनात्मक तरिकाबाट जो सुझाव सल्लाहहरू आएका छन्, त अहिले यो सपनाको कुरो पनि आएछ, सपना देख्नुहुन्छ हुन्न भन्ने पनि बहस छ। त मैले यो पास भन्ने कवि तिनले के भनेको थिए भने सबै चिज मरे पनि सपना मर्नुहुन्न भनेको थिए। त अब हामीले हिजो आन्दोलनमा जनयुद्धमा लामो इतिहास राजनीतिक परिवर्तनको त्यहाँ हामीले के भन्यौँ भने सपना देखायौँ, सपना देख्यौँ। आज नेपालमा यत्रो राजनीतिक परिवर्तन भएको छ, गणतन्त्र आएको छ, सङ्घीयता स्थापना भएको छ, धर्मनिरपेक्षता लगायतका समावेशी कुराहरू हामीले स्थापित गर्न सफल भएका छौँ। त अहिले हामी यहाँ म नीति कार्यक्रमको समर्थनमा उभिएको छु। त यो नीति कार्यक्रमले एउटा महत्त्वाकांक्षा क्रमभङ्ग गरेको छ। त यसका पूर्ण छ कि छैन, यसले पूर्णता लिन सक्छ कि सक्दैन? त मान्छेको जीवनमा हामीले व्यवहारमा विज्ञानमा हेऱ्यौँ भने कुनै पनि वस्तु पूर्ण हुँदैन, त्यसलाई पूर्णतामा लैजाने कुरा हो। त मैले अहिले विशेष विषयमा आउँदा सुझाव दिनुपर्दा जस्तो हाम्रो चुरे राष्ट्रपति संरक्षण कार्यक्रम त्यो किन सफल हुन सकेन, त्यसका कमी कमजोरीहरू के छन् र हामीले समीक्षा गर्दै त्यसलाई पूर्णतामा कसरी लैजाने। आज कृषि कार्यक्रम ल्याएको छ, यसले एउटा महत्त्वाकांक्षा देखाएको छ र हामी अर्ग्यानिक देश बनाउने भनेका छौँ। त हामीले त्यो भित्र अलिकति अहिलेसम्म हामीले रासायनिक मलहरू विषादीहरू प्रयोग गर्दै आएछौँ। अर्ग्यानिकतिर हामी लैजाँदा हामीले कसरी त्यसका विषादीहरू जो डेट एक्सपायर भएका छन् तिनको व्यवस्थापन कसरी गर्छौँ, यो नीति कार्यक्रममा आउनुपर्छ। त्यसै गरी भूमि व्यवस्थापनको कुरो आएको छ। त आज थुप्रै ठाउँमा भूमिहीन छन्। अहिले पनि कञ्चनपुरमा यो आरक्षण पीडितको समस्या लामो समयदेखि समाधान हुन सकेको छैन। मुक्त कमैयाको समस्या समाधान भएको छैन, हलियाको समस्या समाधान भएको छैन। यसलाई हामी कसरी गर्छौँ त? त्यसै गरी हामीले अन्तर्राष्ट्रिय उसमा हाम्रो सम्बन्ध सन्तुलनमा हुनेछ भनेका छौँ। त अहिले हामीले दुवै देशसँग हाम्रा सीमा जोडिएका छन्, तिनको सीमाङ्कन वैज्ञानिक ढङ्गले हामी अहिलेको प्रविधिबाट दुवै देशसँग छलफल गरेर कसरी गर्छौँ। जस्तो अहिले कैलालीको भारतसँग जोडिएको दुधुवा नेसनल पार्कसँग जोडिएको भूगोल छ हाम्रो, उताबाट उसले राम्रोसँग व्यवस्थापन गरेको छ, हाम्रो भूगोल चाहिँ कटान भएको छ, वर्षेनी डुबानमा जान्छ 80 किलोमिटर। त्यसलाई हामी कसरी तटबन्ध गर्छौँ? तटबन्धको कार्यक्रम यहाँ नीति कार्यक्रममा आएको छ। हामीले भारतसँग जोडिएका भूगोललाई कसरी तटबन्ध गर्छौँ र ग्रिन बेल्टको रूपमा कसरी विकास गर्छौँ, यो चिज छुटेको छ। त्यसै गरी यहाँ विकासको कुरा, यो जहाँ राज्य सत्ता हिजोका दिनमा केन्द्रित थियो त्यही अहिले पनि फेरि विकासका योजना, महत्त्वाकांक्षी योजनाहरू यहीँबाट केन्द्रित छ।
हामीले के भनेका छौँ भने उत्पीडित क्षेत्र, उत्पीडित ठाउँहरूबाट हामी विकास सुरु गर्छौँ भन्यौँ। त हामीले यो कार्यक्रममा त्यो ल्याउन सक्यौँ कि ल्याउन सकेनौँ? लिपुलेकदेखि लिएर तलसम्म हामीले तटबन्ध गर्न सकिरहेछौँ कि सकिरहेका छैनौँ? भारतले अहिले त्यता बिजुलीदेखि लिएर सडकहरूको सञ्जाल बनाएको छ। हामी वारीबाट त्यसलाई हेरेर दार्चुलादेखि लगायत त्यहाँ सुगम भनेर घोषणा गर्छौँ यहाँ सिंहदरबारभित्र बसेर। यो चिजलाई गम्भीरतापूर्वक लिने कि नलिने? हिजोका दिनमा आज एयरपोर्ट, सबै एयरपोर्टलाई हामी अन्तर्राष्ट्रिय रूपमा विकास गर्ने भनेका छौँ। मैले अध्ययन गर्दा सबभन्दा राम्रो यो देशको एयरपोर्ट बन्न सक्ने धनगढी गेटा विमानस्थल हो, त्यसलाई पनि यहाँ समावेश गरियोस्। र अर्को कुरो, हामीले हाम्रो सरकारले अहिले आँट गरेर सिन्डिकेटको अन्त गर्यो यातायात क्षेत्रमा। तर त्यो यातायात क्षेत्रमा सिन्डिकेट एकातिर अन्त गरेको छ भने अर्कोतिर सरकारबाटै ठुलो सिन्डिकेट हुन्छ कि भन्ने डर पैदा भएको छ। त्यहाँ सचेत हुन जरुरी छ। त्यसले असीमित बिमाहरूको कार्यक्रम ल्याउन जरुरी छ। त त्यसै गरी हाम्रो यो रोजगारीको सन्दर्भमा लाखौँ लाख युवाहरू विदेशतिर गएको कुरो तपाईँ हामी सबैले स्वीकारेका छौँ र त्यहाँभित्र हुने गलत प्रवृत्तिका विरुद्ध सरकार मन्त्री लडेको छ र अहिले भर्खरै त्यो भित्रको स्वास्थ्य उसमा हुने अपचलनको विरुद्ध सरकारले कदम चालेको छ। हामीले 5 वर्षभित्र के भनेका छौँ भने यो देशभित्रै विदेश जान नसक्ने स्थिति, बेरोजगारीको अन्त गर्नेतिर यो कार्यक्रम उन्मुख छ, महत्त्वाकांक्षा राखेका छौँ हामीले। तर त्यो बिचमा वैदेशिक रोजगारीमा हुने बदमासीहरूलाई हामी कसरी रोक्छौँ, यो नीतिमा समावेश हुन जरुरी छ। र यो परिवर्तनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने ती शहीद परिवारहरूको हामीले कसरी व्यवस्थापन गर्छौँ, घाइतेको कसरी व्यवस्थापन गर्छौँ, तिनलाई हामी परिचय पत्र दिन सक्छौँ कि सक्दैनौँ, यी कुराहरू यो नीति कार्यक्रममा समावेश गरियोस्। धन्यवाद।
माननीय श्री एकवाल मिया, समय 5 मिनट। यस पछाडि माननीय श्री उमाशङ्कर अर्गरिया।
सामान्य सभामुख महोदय, सम्माननीय राष्ट्रपति ज्यूले 2075 साल ज्येष्ठ 7 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रमलाई गर्नुभएको सम्बोधनमा केही कुरा थप्नु आवश्यक छ। त्यो थपेको भए सम्बोधन गर्दा धेरै नै राम्रो हुन सक्थ्यो। अब म के भन्न चाहन्छु समन्वय र सहकार्यको बारेमा। यहाँ किनभने म पनि नयाँ हुँ संसदमा, पहिलोचोटि हेर्दा यहाँ खालि टिका टिप्पणी भएको जस्तै मैले चाहिँ महसुस गरेँ। यहाँ यो सत्तापक्ष र विपक्षले बसेर यो नीति तथा कार्यक्रमलाई एक ठाउँमा बसेर बनाएको भए आज यो 3 दिन चाहिँ यो खालि टिका टिप्पणी भएको छ, यो अवस्था हुने थिएन। सभामुख महोदय, यस्तो अब यो पक्ष र विपक्षलाई बसाएर यस्ता नीति कार्यक्रमहरूलाई समावेश गरेर त्यहाँ चाहिँ त्यसमा चाहिँ बनाउँदाखेरि अलि राम्रो हुन्थ्यो र यो अवस्था आउने थिएन। यो 3 दिन खालि त्यस्तै बितेको हो। त्यति चाहिँ यसमा मेरो उ छ। अब आयो यो बजेट त आयो, बजेट नीति तथा कार्यक्रम। अब नीति तथा कार्यक्रममा यो केन्द्रमा मात्र सीमित जस्तो मेरो बुझाइमा आयो। यहाँ यो अब यहाँ के भयो भने सङ्घीयता आयो, सङ्घीयता आउँदा पनि यसमा चाहिँ केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने, यसको बारेमा चाहिँ प्रष्टता भएन। यो चाहिँ यसको प्रष्टता भएको भए त्यसपछि मात्र सङ्घीयताको मर्म चाहिँ यहाँ चाहिँ हुन सक्थ्यो। यसलाई चाहिँ यो सङ्घीयताको यसमा चाहिँ त्यति चाहिँ ऊ देखिएन र यो प्रदेशलाई चाहिँ यो पङ्गु जस्तो बनाएको जस्तो यसमा चाहिँ देखियो। अब एउटा कुरो, यो नीति तथा कार्यक्रम हेर्दा ठिक छ, केही कुराहरू चाहिँ त्रुटि छन्, त्यो थप्नुपर्ने हो। तर यो प्राचीन कालदेखि अब धेरै दिनदेखि चाहिँ यस्तै अब नीति तथा कार्यक्रम आउने, सम्बोधन हुने, त्यसपछि बजेट बनाउने र कार्यान्वयन गर्ने कुरो चाहिँ चल्दै आएको छ। तर मेरो विचारले यो देशलाई नै मास्टर प्लानको रूपमा बनाएर हामी बढ्यौँ भने त्यसपछि हामी केही गर्न सक्छौँ। यो पूर्वजदेखि यस्तै चाहिँ आइरहेको छ, केही चाहिँ हामी प्लान गरेर चाहिँ काम गरेका छैनौँ। त्यस्तै अब बजेट चाहिँ बनाइदिने, रोडै बनाउने, रोड बनाउने, भौतिक पूर्वाधार गर्ने, सिँचाइ गर्ने, नदी नियन्त्रण गर्ने, नदी नियन्त्रण कति ठाउँमा गर्ने, भौतिक पूर्वाधारको लागि रोड अब कति बनाउने, अब नेपालमा 1000 किलोमिटर 2000 होला भने यस वर्षमा 500 किलोमिटर बनाउने, फलानु फलानु ठाउँमा यो किटान भएको भए त्यसपछि हामी केही गर्न सक्थ्यौँ। त्यस कारणले यो नेपालको लागि एकदम विज्ञहरूसँग बसेर या हामीसँग चाहिँ यसो राय सुझाव गरेर संसदज्यूहरूसँग यसलाई चाहिँ मास्टर प्लान बनाएर अगाडि बढ्दाखेरि हामी केही गर्न सक्छौँ, नत्र त्यही यो जुन नीति तथा कार्यक्रम आएको छ यो नखलौको भुलभुलैया जस्तो फेरि चाहिँ भएर जान्छ। अब त्यसमा मास्टर प्लान बनाउँदाखेरि टार्गेट अनुसार एचिभमेन्ट भएको हुन्छ र किटान पनि भएको हुन्छ। के कहाँ गर्ने, कति गर्ने, कहाँसम्म गर्ने, कति पैसा छ, कतिसँग हामी पुग्न सक्छौँ, त्यो सबै समेटिएको हुन्छ। किन त्यो बनाउन सकेन भने कहाँ के गर्ने, कहाँको लागि हुन्छ भन्ने त्यति चाहिँ थाहा हुन सक्दैन। त्यस कारणले सायद बनाउन अब सत्ता पक्षका साथीहरूले डराउनुहुन्छ कि, त्यस कारण नडराउनुहोस्। यो देशको लागि विकास गर्नु छ, समृद्ध नेपाल, शान्त नेपाल र सुखी जनता बनाउनु छ भने देशको लागि मास्टर प्लान बनाउन एकदम जरुरी छ। अब गुणस्तरीय सडक निर्माण हामी भन्छौँ बनाउनको लागि। गुणस्तरीय सडक निर्माण त बनाउने हो, तर यहाँ सार्वजनिक खरिद ऐन 2063 त्यहाँ चाहिँ धेरै बाधा अडचन पुर्याएको छ। सार्वजनिक खरिद ऐन 2063 टेन्डरमा जाँदाखेरि 20 लाखको टेन्डर गर्नुभयो भने कोही लो बिडिङमा जाँदाखेरि 8 लाखमा त्यसले गर्न सक्छ भने हामी कसरी त्यसलाई चाहिँ समृद्ध र शान्त र नेपाल बनाउन सक्छौँ र गुणस्तरीय चाहिँ सडक निर्माण गर्न सक्छौँ? यसमा पनि ध्यान आकर्षण जाओस्। सभामुख महोदय, म आकर्षण गर्न चाहन्छु। यो सार्वजनिक खरिद ऐनलाई नै अब परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ, नत्र चाहिँ गुणस्तरीय सडक निर्माण हामी भन्छौँ, लो बिडिङमा जाने हो, लो बिडिङमा जाँदा त्यही हुन्छ, एक वर्षमा फेरि जाँदाखेरि सडक जस्ताको त्यस्तै हुन्छ। त्यस कारणले सार्वजनिक ऐनलाई पनि अलि संशोधन गर्नुपर्ने अवस्था देखिन्छ। अब भूकम्प पीडितका लागि एक वर्षमा सबैजनालाई घर बनाउने जुन नीति तथा कार्यक्रममा आएको छ, एकदम सराहनीय छ, राम्रो छ, त्यो हुनु पनि पर्यो। त्यो त ढिलो भयो, त्यो एक वर्ष भूकम्प भएको एक वर्षभित्र भएको भए राम्रो हुन्थ्यो, तर अहिले ढिलो भएको छ। त्यस्तै तराई मधेसमा जति बाढी पीडितले गर्दाखेरि जनताहरू त्रास थियो, कतिजनालाई खान नहुने, 7 दिनसम्म पानी जमेर बस्ने, त्यहाँ अहिले फेरि जनताहरू त्यहाँ डराएका छन् कि फेरि अब बाढी आउने बेला भयो, अब हामीले के गर्ने, त्यहाँ डराएका छन् जनताहरूले। त्यसकारण त्यसको लागि पनि जुन चाहिँ समिति बनेको छ, कार्यान्वयन भएको छ, त्यसलाई पनि काम गर्ने वातावरण बनाइदिनु पर्यो। मेरो पनि।
माननीय श्री उमाशङ्कर अर्गरिया, समय 7 मिनट। यस पछाडि माननीय श्री छविलाल विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, अखन जे 3 दिनसँ नीति तथा कार्यक्रम पर बहस चलि रहल छै, हम गरिमामय सदन के ध्यान आकर्षण कराबऽ चाहबै। नेपाल के कुल आमदनी के राजस्व, कुल राजस्व के 87% मधेश से आबै छै, लेकिन जब बजट विनियोजन के बात होइ छै तऽ 13% से 15% कयल जाइ छै। ई विभेद कथी लए? हमरा सबके ई शंका है, स्पष्ट रूप से यदि कही तब अखन तक के सरकार जहिया से प्रजातंत्र एलै, लोकतंत्र एलै और संघीय लोकतांत्रिक गणतंत्र एलै, मधेश के उपेक्षित कयल गेल छै बजट विनियोजन के संदर्भ में। हम एहि विनियोजन के पक्ष विपक्ष में हम नहीं बोलब। जहां तक सत्ता पक्ष के साथी सब कहि देलकै जे हम आत्मसात मानली विनियोजन, लेकिन एहिमे ई त्रुटि छै, एहिमे ई थपऽ पड़तै, एहिमे ई सचियाबऽ पड़तै, प्रमाणित सत्य पक्ष के साथी कऽ चुकल छी जे ई विनियोजन गलत छै। आदरणीय सभा मुख महोदय, एहि विनियोजन में सिंडिकेट के बात आयल छै। हमरा बड़ा खुश लागल। हमहूँ आइ विद्वान मित्र माननीय सुभाष नेमांग जी जब सपना के बात केले था तो हमरो आइ बैठले बैठले एकटा सपना आयल, आब ई सिंडिकेट अंत हेतै। खस आर्य के विधिवत या संवैधानिक रूपी सिंडिकेट जे छै आइ तक के इतिहास में हमरा लगैया ई कम्युनिस्ट के सरकार, कम्युनिस्टे में से आदिवासी के बेटा के बेटी के, जनजाति बेटा बेटी के और मधेसी बेटा बेटी के काल्हि के दिन में प्रधानमंत्री बनत ई सिंडिकेट तोड़ के से सपना देख लिया। आदरणीय सभामुख महोदय, जै देश के कुल राजस्व मधेश से अबैत होई, लेकिन मधेश के उपेक्षा कयने होई अखन तक, ताहि दुआरे 85% 87% आमदनी यदि मधेश से आबै छै तऽ 13% आ 15% किया? ई प्रश्न है हमरा सदनसँ, ई प्रश्न है हमरा सरकारसँ। ताहि दुआरे एहि बेर के बजट विनियोजन में ई प्रमाणित होय जे मधेश से आबऽवला बजट मधेशो में खर्च हेतै, से प्रमाणित करऽ पड़तै सरकार के, तब हमसब बुझबै सही लोकतंत्र के पक्ष में सरकार छै। खास कऽ कऽ एहि संविधान में उल्लेखित विषय सब जे नीति कार्यक्रम में छूटल छै, हम अखन को आग्रह करबै सत्ता पक्ष के और सरकार के जे सब शामिल कयल जाय। संघीय शासन, राष्ट्रीय पहचान के मान्यता, समानुपातिक समावेशीकरण, नागरिक स्वतंत्रता तथा सामाजिक न्याय के प्रत्याभूति के लेल संविधान संशोधन करऽ पड़त। संघीय लोकतांत्रिक गणतंत्र, समानुपातिक समावेशी, प्रादेशिक स्वायत्तता आ स्वशासन, समावेशी लोकतंत्र आ धर्मनिरपेक्षता के रक्षा सुदृढ़ीकरण स्थापना करऽ के लेल नीति तथा कार्यक्रम में शामिल करऽ पड़तै। आदरणीय सभामुख महोदय, हम जनकपुर धनुषा क्षेत्र नंबर 2 से प्रतिनिधित्व करै छी। एहिठाम विश्व संपदा सूची में 7टा छै, जानकी मंदिर, लुम्बिनी, सगरमाथा, लगायत दरबार सब, ओहिमे हमरा कुछ नहीं कहऽ के है। लेकिन एहि बेर ई सरकार जनकपुर के जे जानकी मंदिर छै, विश्व में जतऽ हिंदू छै ततऽ रामायण छै, जतऽ रामायण छै ततऽ सीता के वर्णन छै, और जतऽ सीता के वर्णन छै ततऽ जनकपुर के उल्लेख कयल गेल छै। ताहि दुआरे एहि बेर ई सरकार विश्व संपदा सूची के सिफारिश करौ से जोरदार मांग करै छी जनकपुर जानकी मंदिर के। आदरणीय मित्रगण, विद्वान माननीय साथी सब, हम सब बचपन से तो 90% पढ़ले छी, लेकिन अखन को 65% जनता कृषि में आधारित छै, लेकिन आइ कृषि विश्वविद्यालय कतौ नहि छै। ताहि दुआरे प्रदेश नंबर 2 में जे मधेश प्रदेश कहल जाइ छै ताहिठाम कृषि विश्वविद्यालय के एहि बजट में घोषणा होई, योजना के घोषणा कऽ कर स्थापना होई, कृषि के लेल कल कारखाना के ओहिठाम स्थापना के घोषणा होई। जनकपुर में रहल विमानस्थल के अंतर्राष्ट्रीय उड़ान भरे ताहि चीज के व्यवस्था ही संविधान में होई, एहि बात के जोरदार मांग करऽ चाहै छी। साथ साथ 21वीं शताब्दी के ही समय में अखन को हमर धनुषा जिला क्षेत्र नंबर 2 में करीब करीब 11-12 टा गाँव एहनो छै जे बिजली नहि पुगल छै। ताहि दुआरे ध्यान आकर्षण करबै जे नीति और तथा कार्यक्रम के तहत एहि चीज सबके एंट्री होई। और खास कऽ कऽ हमरा बहुत नीक लागल एहिमे जे भ्रष्टाचार के बात उठेने छै। हम आग्रह करबै एहि सदनसँ, भ्रष्टाचार जन्मसिद्ध अधिकार नहि होइ छै। भ्रष्टाचार के यदि रोकऽ के है तऽ अपने से शुरुआत करू। हम कहबै जे जते नमहर नमहर नेता छी ताहिठामसँ शुरुआत करू तऽ भ्रष्टाचार अंत हेतै। एते कहैत हम दू शब्द एहिठाम विश्राम करै छी। नमस्कार, जय मधेश।
माननीय श्री छविलाल विश्वकर्मा, समय 7 मिनट। यस पछाडि माननीय विनोद कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, आज हामी सम्माननीय राष्ट्रपति मार्फत यो गरिमामय संसद समक्ष सरकारद्वारा प्रस्तुत भएको नीति तथा कार्यक्रमको बारेमा छलफल गरिरहेका छौँ। यो संसदमा यो नीति तथा कार्यक्रमका विविध पक्षहरूमाथि विमर्श भइरहेको छ। 103 बुँदामा समेटिएको यो नीति तथा कार्यक्रमले वास्तवमा नेपालको संविधानको संवैधानिक व्यवस्था, यसको मूल मर्म र भावनालाई प्रतिनिधित्व गरेको छ। त्यस आधारमा यो राष्ट्रको एउटा ठोस मार्गचित्र प्रस्तुत गरेको छ। नेपाली जनताको साँचो अर्थमा प्रतिनिधित्व गर्दै जनताको भाग्य र भविष्यको रेखा।